व्यापार बिजनेस घट्यो, टेन्सन नलिनुहोस्। आफ्नो व्यापार बढाउनका लागि अब नयाँ नयाँ न्युज नेपालमा विज्ञापन दिनुहोस्। विस्तृत जानकारीको लागि फोन गर्नुहोस्।
कहिले रुवाउने छैन।
यो जीवनमा तिमी आयो, अब अरू कोही आउने छैन।
कपाल खोल्दाखेरि त यो कुनै एउटा हुन्छ नि हाम्रो हिमाली भेगमा खिचिने फिल्मको गुन्डा जस्तो पनि देखिरहनु भएको छ।
अन्तर्राष्ट्रिय भाउजू बनाइदिएको मलाई, किन राष्ट्रिय चाहिँ स्वस्तिमा है।
आखिर एक दिन मर्नु छ, किन बाँच्दिनौ नाचेर।
अनि त्यो चाहिँ मेरो नै कमजोरी हो। अब त्यसै त्यसै अब घर गृहस्थी त अलिकति गडबड हुन्छ। अब उहाँ त्यति बेला अनि अब सुटिङको लागि बाहिर बाहिर हिँड्न पर्ने, जस हामी अफेयरमा थियो त्यो टाइममा चाहिँ। अनि कस्तो भने आउन ठुले फर्किआऊ, जोबन त्यसै ढल्नै लाग्यो नि।
गीत लेखीवरी पट्याइहाल्नु। हजुरलाई चाहिँ आफू एक्लै हुँदा पनि इन्टरभ्यूमा दया दाईको बारेमा धेरै सोधिरहँदा कतिको मजा लाग्छ कि लाग्दैन?
ठिक छ, सोध्नु न, आफ्नो मान्छे नजिक नभए भने आफ्नो मान्छेको कुरा गर्दै बसौँ न, के भन न। लैजाऊ घुमाउन मलाई ठमेल बजार, ट्याउसी चढाउँदै लगाइदिउँला चोखो पियार।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।
नमस्कार अनि स्वागत छ, तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। शिशिर भण्डारी अर्को भिडियोको साथमा उपस्थित भएको छु। आदरणीय दर्शकवृन्दहरू, हाम्रो भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गर्न सक्नुहुन्छ र आजको भिडियोलाई पुरा हेरिदिनु होला। तपाईँहरूले निकै नै मन पराएको व्यक्ति आजको हाम्रो साथमा हुनुहुन्छ र तपाईँले आज यो बसाइमा रहेर विभिन्न गीत सङ्गीतको मजा पनि लिन सक्नुहुन्छ। कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। नयाँ नयाँ न्युज नेपालसँगै शिशिर भण्डारीको अर्को युट्युब च्यानल शिशिर भण्डारीको लिङ्क मैले आफ्नो डिस्क्रिप्सन र कमेन्टमा पिन गरेको छु। उक्त च्यानललाई पनि यसै गरी माया गरिदिन सक्नुहुन्छ। हामीले गर्ने विभिन्न सामाजिक कामहरूमा तपाईँले सघाउ पुर्याउन चाहनुहुन्छ भने हाम्रो भिडियोलाई पुरा हेरेर साथ दिन सक्नुहुन्छ। आजको यो बसाइमा निकै नै राम्रो गायक गायिका हुनुहुन्छ र भूपू पाण्डे जसले आफ्नो नयाँ गीत निकाल्नु भएको छ, साथमा हाम्रो साथमा बेनुका राई पनि हुनुहुन्छ, गायिका बेनुका राई, उहाँको आवाज पनि उक्त गीतमा मिसिएको छ र उक्त गीत पनि सुन्छौँ र उक्त गीत हेर्नको लागि तपाईँहरूलाई अनुरोध पनि गर्छौँ। म स्वागत गर्छु दुवैजनालाई।
Thank you so much.
धन्यवाद, धन्यवाद।
हजुरलाई पनि स्वागत छ। भूपूजी, अब नामले चाहिँ एकदमै हुन्छ नि स्याड, अनि त्यसरी भूपू मायालु भन्ने गीतै सुनेको थिएँ मैले होइन? कसैको भूपू भएर भूपू भयो कि नामै भूपू भयो?
यो नामै भूपू हो खासमा चाहिँ, तर पनि त्यो पनि हुनसक्छ होइन।
भूपेन्द्रबाट भूपू भएको,
भूपेन्द्र खास चाहिँ मेरो नाम चाहिँ सर्टिफिकेटमा, तर त्यो अलिअलि त्योसँग रिलेटेड पनि हुनसक्छ, हजुरले भने जस्तो पनि हुनसक्छ।
आफैलाई भूपू हुनु मन लागेको रहेछ।
त्यही त, त्यो देख्दाखेरि तपाईँले टक्क अघि टोपी लाउनु भएको थियो क्या, कपाल खोल्दाखेरि त यो कुनै एउटा हुन्छ नि हाम्रो हिमाली भेगमा खिचिने फिल्मको गुन्डा जस्तो पनि देखिरहनु भएको छ।
हजुर हजुर।
गुन्डा नै।
होइन,
होइन, तुङ्नाको धुनमा भन्ने फिल्मको हिरो जस्तो पनि देखिरहनु भएको छ फेरि,
ओहो, अहिले चाहिँ अलि अलि अहिले हौसला मिल्यो।
रगर फिल्मको हिरो जस्तो। ओके, रमाइलो कुराकानी पनि गरौँला र गीतको आज हामी दर्शकलाई विशेष त तपाईँहरूको गीतको बारेमा जानकारी दिन पनि यहाँ छौँ है। भूपूजी, फर्स्ट अफ अल त्यो गीतको बारेमा बताइदिनु हुन अनुरोध गर्छु र म दर्शकहरूलाई उक्त गीत हेर्नु हुन पनि यहाँबाट अनुरोध गर्छु। गीत कस्तो छ के छ त्यो पनि सुन्छौँ।
हजुर, गीत चाहिँ हामीले अहिले ठ्याक्कै एक हप्ता हुँदैछ रिलिज गरेको, जुनीभरि सँगै जिउँला। हाम्रो राजेश अर्यालजी युएसमा बस्नुहुन्छ, उहाँले लेख्नु भएको गीत हो यो खासै शब्द। अनि उहाँले चाहिँ अब डुएट, एउटा पप डुएटको रूपमा चाहिँ यो गीत गरौँ भन्नुभयो। त्यस पछाडि लगभग 6-7 महिनाको पछाडि, मतलब प्रोसेस पछाडि चाहिँ यसको अडियो र भिडियो सहित रिलिज गरेका छौँ। बेनुकाजी र मैले डुएट गरेका छौँ, चाहिँ रेस्पोन्स राम्रै छ। हजुर हजुर।
अब म यताबाट बेनुका भाउजूको आवाजमा चाहिँ गीत सुन्छु। सुरुमा केटी पक्षको गीत, डुएट गीत हो, लभ सङ छ एउटा चाहिँ बनी बनाऊ फ्यामिलीको भनौँ न, दाम्पत्य जीवनमा बाँधिएको फ्यामिलीको मैले गीत हेरिसकेको छु, कथावस्तु छ त्यहाँ होइन। एकदमै त्यो चाहिँ बिहे भएका जोडीहरूले हेर्नुभयो भने चाहिँ कहिले पनि डिभोर्स गर्नुहुन्न जस्तो लाग्ने खालको गीत।
भाउजू मैले हेरेको छु,
तपाईँले हेर्नु भएको रहेछ। हस्, thank you, हेरिदिनु भएछ। अनि गीत चाहिँ कस्तो लाग्यो त हजुरलाई?
एकदम राम्रो छ गीत, हजुरले पनि सुनाइदिनुहोस् अनि म त्यो गीत कहाँ भेटिन्छ युट्युबमा भनेर दर्शकहरूलाई जानकारी दिन्छु।
गीत गाउने उहाँको पार्ट छ नि त अगाडि त।
ओ उहाँकोबाट छ, ल तपाईँबाट सुरु गरौँ।
आँसुले छुने छैन तिमीलाई, मुस्कानले छोड्ने छैन,
जस्तो सुकै बाधा परे पनि सम्बन्ध तोड्ने छैन,
हाम्रो प्रेमको कसम छ तिमीलाई, कहिले रुवाउने छैन।
यो जीवनमा तिमी आयो अब अरू कोही आउने छैन।
हाँसो दिउँला तिमीलाई, खुसी दिउँला, बरु पीडा आफै राखौँला,
नै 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 सुख दुःख हाँसो खुसी सबै आधी आधी बाँडुला,
जुनीभरि सँगै जिउँला, यसै गरी हामी रमाउला, जुनीभरि सँगै जिउँला, यसै गरी हामी रमाउला।
यसै गरी हामी रमाउला। Thank you.
Thank you.
ए निकै नै सुमधुर गीत छ। मैले विवाहको कुरा गरेँ र विवाह गरेका दम्पतिहरूको लागि कुरा गरेँ, यो भर्खर लभ गरेका दम्पतिहरूलाई पनि यो गीत एकदमै राम्रो छ। यसै पनि लभ सङ कसले सुन्न चाहँदैन होला। र यो गीतलाई तपाईँले सर्च गर्न सक्नुहुन्छ, भुपु पाण्डेजीको आफ्नै युट्युब च्यानलमा छ है। के भनेर सर्च गर्दा आउला यो गीत?
यहाँनिर भुपु पाण्डे सर्च गर्दा पनि आउँछ, बेनुका राई गर्दा पनि आउँछ, र भुपु पाण्डे जुनीभरि सँगै जिउला सङ टाइटल टाइप गर्दा पनि आउँछ। च्यानल चाहिँ मेरै च्यानलबाट आएको छ।
हजुर, हजुरको च्यानलको स्पेलिङ BHUPUPANDEY होला। BHUPUPANDEY Bhupu Pandey. यो गीत यो च्यानलमा छ, गएर सर्च गरेर हेर्नुहोला। र हामीले चाहिँ नयाँ नयाँ न्युज नेपालमा इन्टरभ्यू हेरिसकेपछि आएर हेऱ्यौँ है भनेर हामीलाई जानकारी पनि दिनुहोला र फर्केर फेरि यही इन्टरभ्यूमा आउनुहोला होइन। त्यो कतिको हाम्रो कुराहरूलाई हजुरहरूले हुन्छ नि पछ्याउनुहुन्छ, कतिको माया गर्नुहुन्छ बेनुका भाउजूलाई र चाहिँ भुपु पाण्डेजीलाई भनेर चाहिँ त्यो हामी हेर्न चाहन्छौँ। मैले अघिदेखि बेनुका भाउजू बेनुका भाउजू भनेको कारण चाहिँ के भन्दाखेरि तपाईँहरूको निकै नै प्रिय नायक दयाहाङ राईको अर्धाङ्गिनी पत्नी जीवन सङ्गिनी जे भने पनि भाउजू नै हुनुहुन्छ।
अन्तर्राष्ट्रिय भाउजू बनाइदिएको मलाई, किन राष्ट्रिय चाहिँ स्वस्तिमा है,
ए हजुर, अन्तर्राष्ट्रिय
म चाहिँ अब अन्तर्राष्ट्रिय होला, म सिनियर हो नि त ऊभन्दा अलिक।
भाउजू के छ दाईको हालखबर पनि सोधिहालौँ भेटेको बेलामा।
दाइलाई भेट्नुहुन्न, मलाई नै सोध्नु न।
दाईलाई भेट्न अलिक गाह्रो भएको छ।
दाइको ठिकै छ, सुटिङकै दौरानमा हुनुहुन्छ, काम गरिराख्नु भएको छ, ठिक छौँ हामी सबैजना ठिक छौँ।
हजुर ठिक छ। छोरालाई पनि ठिक छ?
ठिक छ एकदमै।
छोरा के पढ्दै हुनुहुन्छ?
छोरा पढ्दैछ अहिले, ऊ युकेजी हो, अब वानमा जाने।
कतिमा? ओके। के छ हजुर गाउने, दया दाई फिल्म खेल्ने, छोराको लागि टाइमहरू कतिको निकाल्न सकेको छ त राई दम्पतिले?
बच्चाको लागि त टाइम त निकाल्नै पर्ने हुन्छ, किनभने अब बच्चा हो, अब केही बुझ्दैन केही जान्दैन होइन, टाइममा खुवाउनु पर्यो, टाइममा सुताउनु पर्यो, स्कुल पुऱ्याउनु पर्यो, ल्याउनु पर्यो, टाइम त दिनै पर्छ। अनि अब त्यसबाट बचेको टाइमलाई चाहिँ यसरी सदुपयोग गर्छु मैले चाहिँ।
हजुर ओके। भुपुजी, हजुरको यो फर्स्ट गीत त होइन होला, योभन्दा अगाडि पनि धेरै गाउनुभएको छ होला।
हजुर, फर्स्ट होइन, छ अरू पनि। हजुर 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 हजुर।
के छ अब हुन्छ नि कतिपय केसमा मान्छेहरू फर्स्ट सङबाटै क्लिक भएको अनि त्यसपछि नाम चलेको अवस्था रहन्छ। हजुर चाहिँ कति लामो समयदेखि सङ्गीत यात्रामा हुनुहुन्छ?
अलिकति हुन्छ नि, अब फर्स्ट सङबाटै क्लिक हुन चाहिँ अलिक सकिनँ जस्तो लाग्छ, र पनि धेरैले चाहिँ चिन्नुभयो। मेरो फर्स्ट एल्बम चाहिँ मायावी एल्बम थियो, त्यसको बोल न बोल चम्पा किन बोल्दिनौ हाँसेर भन्ने एउटा गीत चाहिँ त्यो जे होस् ठिकै माया पाएको थिएँ, धेरैले त्यो गीतबाट पनि चिन्नुहुन्छ। त्यो लगत्तै जे होस् अब स्ट्रगल फेजमै छौँ हामी होइन। हाम्रो खासमा भन्नुपर्दा हामी क्लासमेट पनि हो, म्युजिक ट्युबमा हामी चाहिँ क्लासिकल म्युजिक हो। त्यो हिसाबले गर्दाखेरि जे होस् सिक्ने क्रम नै जारी छ, अझै धुमधड्काले चलिसकेको चाहिँ अवस्था छैन भन्नुपर्छ।
बोल न बोल चम्पा भन्नेवाला गीत मलाई त सुन्न मन लाग्यो।
बोल न बोल चम्पा किन बोल्दिनौ हाँसेर, आखिर एक दिन मर्नु छ, मर्नु छ, साँच्चै मर्नु छ, आखिर एक दिन मर्नु छ, किन बाँच्दिनौ नाचेर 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 नाचेर। बोल न बोल चम्पा, किन बोल्दिनौ हाँसेर। Thank you.
गीत पनि युट्युबमा भेटिन्छ।
भेटिन्छ। यो चाहिँ मेरो च्यानलबाट छैन, जिनियस म्युजिकबाट हामीले 2 वर्ष अगाडि रिलिज गरेका थियौँ।
हामी कलेज लाइफमै थियो यति बेला।
हजुर, पढ्ने बेला।
अनि उहाँको यो गीत चाहिँ जस राम्रोसँग मिडियामा कभर भइरहेको थियो। अनि हामी अब बस चढेर किर्तिपुरबाट आउँदै थियौँ सबैजना साथीहरू होइन, टिभीको साथीहरू। अनि बसमा चाहिँ उहाँको गीत बजिरहेको रहेछ होइन। भुपूजी तपाईँको गीत बजिरहेछ भन्नु भनेर फोन गरेको, के भयो फोन गर्दा गर्दा गीत सकिसकेको थियो कि कस्तो भइसकेको थियो।
जसरी दया दाइले अभिनय सुरु गर्नुभएको थियो त्योभन्दा अगाडिदेखि नै हजुर गायन फिल्डमा हुनुहुन्छ जस्तो मलाई लाग्यो, होइन र?
हजुर हजुर, अलिकति अगाडि नै थिएँ, किनभने हाम्रो चिनजान नै त्यसरी नै भएको हो। म चाहिँ गीत गाउन सुरु गरेको थिएँ, सिक्दै थिएँ, अहिले पनि सिक्दैछु। अनि उहाँसँग भेटेको त्यही 59 सालको लास्ट लास्ट टाइमतिर हो। अनि मैले चाहिँ त्यति बेला रेडियो नेपालको त्यो कम्पिटिसनमा गीत गाउनु गएको थिएँ, आधुनिक गीत गाउनु गएको थिएँ। अनि टप 3मा परेर चाहिँ मेरो यस्तै इन्टरभ्यू यताउताहरू भइरहेको थियो। अनि त्यति बेला भेटेको हो उहाँसँग। अनि जस रमाइलो रमाइलो कुराहरू छ त्यति बेलाको।
त्यो कुराहरू चाहिँ जोडी नै ल्याएर सोद्धाखेरि अझै रमाइलो।
अहिले टाइम पुग्दैन होला है। अहिले चाहिँ हामी जुनीभरिसँगै जिउलाकै कुरा गरौँ न।
ठिक छ, होइन? यता पनि दाइसँग नि जिउने नै हो, त्यस हिसाबले त्यता पनि जोडेको होइन। हजुर गायन क्षेत्रमा हुनुहुन्छ, यद्यपि हुन्छ नि जुन हिसाबले एउटा चाहिँ भयङ्कर ठुलो चर्चा बेनुका भाउजूले प्राप्त गरिरहनु भएको छैन, हजुरले नआँटेर अथवा चाहिँ सङ्गीतलाई अलि धेरै टाइम नदिएर हो अथवा के भएर हो यस्तो भइरहेको?
त्यसमा चाहिँ अब मेरो आफ्नै कमजोरी हो, किनभने जुन पनि काममा हामी अलिकति कन्टिन्युटी दिँदैनौँ, हामी आफै पछाडि पर्छौँ होइन। अनि त्यो चाहिँ मेरो नै कमजोरी हो। अब त्यस्तै त्यस्तै अब घर गृहस्थी विवाह दुईजनै परिवारको अब सदस्य दुईजनै कलाकार भइयो भने अलिकति अब घर गृहस्थी त अलिकति गडबड हुन्छ होइन, त्यो सबैलाई थाहा भएकै कुरा हो, सबैको अनुभव नै हो। अनि अब बिचमा बिहे भयो, बिहे भएपछि मैले आफ्नो पढाइलाई निरन्तर गर्न थालेँ। पढाइ पनि मेरो म्युजिक नै हो, म्युजिकमै जसोतसो मास्टर्स सकेँ अहिले। अनि अब उहाँ त्यति बेला अनि अब सुटिङको लागि बाहिर बाहिर हिँड्न पर्ने, घरदेखि बाहिर। अब हाम्रो चाहिँ बरु गीत रेकर्डिङको काम भनेको घरदेखि त्यति टाढो जानु पर्दैन, प्रोग्रामहरू पऱ्यो भने हो होइन। तर उहाँको त अब सुटिङ भनेको चाहिँ धेरै जस्तो फिल्डमै हिँड्न पऱ्यो नि त होइन। अनि उहाँ हिँड्न थालेपछि अब आफसे आफ म आफू घर बस्नु पऱ्यो।
हजुर घरमा
अनि त्यो हुँदै जाँदाखेरि म अलिकति ब्याक भएँ, 5-6 वर्ष ग्याप भएँ। तर ठिकै छ, अब फेरि गर्न सकिन्छ।
दुःख मनाउ त छैन।
छैन छैन, त्यस्तो दुःख मनाउ केही पनि छैन। त्यही हो, अलिकति पहिलाको अब मेरो फ्यान अब फलोवर्सहरूले चाहिँ तपाईँ अलिकति आउनु पर्यो, तपाईँ हराउनु भयो त्यस्तो भन्दा चाहिँ उहाँकै लागि पनि मैले केही गर्नुपर्छ जस्तो एउटा ऊर्जा मिल्छ। अनि मैले गर्नु पर्थ्यो भन्ने लाग्छ होइन। तर मैले गरी पनि राखेको छु, कोसिस गरिरहेको छु, अब कन्टिन्यू आउँछु।
हजुरलाई बेनुका राई भनेर चिनाउने गीत सुनाउन सक्नुहुन्छ अहिले?
बेनुका राई भनेर चिनाउने गीत भनेको चाहिँ मेरो पहिलो एल्बम पर्खाइ एल्बमबाट थियो। त्यो चाहिँ मैले कति 61 सालमा निकालेको हो। र यो गीत चाहिँ संयोगवश उहाँले नै लेख्नु पनि भएको हो, दयाजीले पनि।
ए लौ,
लौ कस्तो भने अब त्यति बेला हामी थिएन, बिहे भएको थिएन, अनि जस हामी अफेयरमा थियो त्यो टाइममा चाहिँ।
बिहे भइसकेपछि? हजुर हजुर हजुर, गीत लेखीवरी पट्याइहाल्नुभयो।
अनि कस्तो भने त्यस्तो पनि होइन, गीत सङ्गीत उहाँले एकदम मनपर्ने रहेछ, पुरानो पुरानो गीतहरू मलाई भन्दा धेरै थाहा हुने। अनि हामी नजिक हुनुको कारण पनि त्यही भयो। अब गीत सङ्गीत मन पराउने मान्छे भनेपछि मलाई त्यसै पनि मन परिहाल्यो होइन। अनि त्यस्तै त्यस्तै हुँदा उहाँ अलिअलि लेख्नु पनि हुन्छ, अझै पनि लेख्नुहुन्छ, पहिला पनि लेख्नुहुन्थ्यो। अनि यो गीत चाहिँ मैले गाउने मौका पाएको थिएँ। यो गीत चाहिँ पारस मुकारुङ दाइलाई पनि सम्झिन चाहन्छु, उहाँको सङ्गीत हो। अनि गीत चाहिँ दया हाङले, तर उसको नाम चाहिँ एल्बममा चाहिँ दया हारा गरेको छ।
ए
आउन ठुले फर्किआऊ, जोबन त्यसै ढल्नै लाग्यो नि, तिमी बिना मारुनीमा मादलै रोइसक्यो नि, तिमी बिना मारुनीमा मादलै रोइसक्यो नि। यस्तै थियो।
गजब लेख्नु भएको रहेछ हजुरले त, गजब गाउनु नै भयो, दाइले पनि
गजब लेखेर गजब सङ्गीत भएर मैले गजब गाउने कोसिस गरेको।
एकदम राम्रो राम्रो। ल अब दया दाईलाई भेटेपछि मलाई थाहा थिएन दया दाई चाहिँ रचनाकार पनि हुनुहुन्छ भनेर।
लेख्नुहुन्छ, लेख्न मन पराउनुहुन्छ। अब टाइम भयो अझै लेख्नुहुन्थ्यो होला जस्तो लाग्छ। अहिले चाहिँ अब फिल्मको स्क्रिप्टतिर, नाटकको स्क्रिप्टतिर भयो नि त, त्यसले गर्दा गीतहरू अलिकति कम भयो।
अब पुजी हजुरहरू धेरै लामो समयदेखि साथी,
धेरै लामो त होइन, हाम्रो कस्तो भने मास्टर्स जोइन जति बेला हामी भयो नि टियुमा म्युजिकमा, त्यति बेलादेखि लगभग 3 वर्ष यता हामी सँगै सङ्गत गर्दैछौँ।
किन सहकार्य गर्न चाहनुभयो त बेनुकाजीसँगै, बेनुका भाउजूसँग?
हजुरले पनि सुनिहाल्नुभयो होइन, एउटा कोकुल कण्ठ भन्छ नि, त्यो खालको एउटा मेलोडी आवाज छ क्या उहाँको चाहिँ। हाम्रो बरु त्यो छैन होइन, हामी चाहिँ चटपटे धेरै गाउँछौँ, उहाँको चाहिँ एउटा गहन के भन्ने कि त्यो भित्र एउटा डुबेर गाउने, जस मलाई चाहिँ फर्स्ट टाइम उहाँको स्टेजमा मैले सुनेको थिएँ, हाम्रै कलेजकै प्रोग्राम थियो, त्यति बेला चाहिँ मलाई एकदमै मन परेको। स्टुडियोमा एकदम म्याच गर्ने साउन्ड हो कि यो चाहिँ।
अब यहाँ दया दाई हुनु न, यद्यपि हजुरलाई चाहिँ आफू एक्लै हुँदा पनि इन्टरभ्यूमा दया दाईको बारेमा धेरै सोधिरहँदा कतिको मजा लाग्छ कि लाग्दैन? मैले सोधिरहन खोजेँ क्या त्यही पनि।
ठिक छ, सोध्नु न, आफ्नो मान्छे नजिक नभए भने आफ्नो मान्छेको कुरा गर्दै बसौँ न, के भन होइन।
राम्रो कुरा। कतिको गीत गाउन खोज्नुहुन्छ दया दाई?
एकदमै गीत गाउन खोज्नुहुन्छ, गीत गाउन मन पराउनुहुन्छ। अनि घरमा बस्दा नि अब मुभी हेरेर नि बस्नु त हुन्छ, तर गीत एकदमै अघि बिहानभरि पनि हिजो आउनु भएको छ पोखराबाट, बिहानभरि पनि गीत नै हेरेर बसिराख्नु भएको थियो। अनि म के के खात्रा खुत्रु गरेर हुन्छु नि, यहाँ आऊ न, यहाँ आऊ, यो यस्तो सुन न, यो यसरी गायो नि, यो यस्तो टाइपको गीत छ नि, एकदम गीतसँग कुरा गरिरहन्छु, मलाई एकदमै खुसी लाग्छ। त्यो उसले गरेको भने चाहिँ मलाई पनि यसो केही ऊर्जा दिएको हो कि इन्करेज गरेको हो कि जस्तो लाग्छ।
कहिलेकाहीँ कस्तो हुन्छ भन्दा, जस्तो भनौँ न कोही आफ्नो सेक्टरमा छ भने उसलाई चाहिँ भनिदिएर अथवा गराएर अथवा यति पावरफुल सिङ्गर हुनुहुन्छ हजुर होइन, हजुरले मुभीतिर आफू जान खोज्नु नभएको कि दया दाईले मुभी सिङ्गिङमा पार्श्व गायनमा हजुरलाई नलग्नु भएको कि
त्यो चाहिँ मलाई सबैजनाले सोध्नुहुन्छ है, अब तपाईँको त हस्बेन्ड त्यस्तो अब मुभीमा काम गर्ने मान्छे किन गीत नगाउनु भएको फिल्मको गीत भन्नुहुन्छ क्या। अनि उहाँहरूको सोचाइ ठिकै पनि हो, तपाईँहरूको सोचाइ ठिकै पनि हो होइन। मलाई चाहिँ के लाग्छ भने त्यो एउटा टाइमिङ नजुरेको होला कि, अब सबै कुरा गरेर टाइमिङ आउँछ अरे होइन, अब आउला नि त्यो दिन पनि छिटै नै।
आओस् भन्ने चाहिँ हजुरलाई छ?
अफकोर्स छ नि, अब गीत गाउने मान्छे हो, मैले गीत गाउन पाएँ भने खुसी लाग्छ।
यस विषयमा सल्लाह हुँदैन घरमा? जस्तो भनौँ न अब दया दाई अब त्यो स्टेजको कलाकार भइसक्नुभयो, जस्तो भनौँ उहाँले सिङ्गर पनि छनौट गर्न सक्नुहुन्छ जस्तो लाग्छ आफ्नो मुभीको लागि, अथवा चाहिँ होइन तपाईँले छनौट गर्नुपर्ने खाँचो छैन, तपाईँ आफैमा राम्रो सिङ्गर भइसकेपछि सल्लाह भएकै छैन कि के छ त?
गीत गाउने यस्तो कुराहरूमा चाहिँ अब मैले मुभीकै गीत गाउने भन्ने विषयमा चाहिँ कुरा खासै हुँदैन। अब तिमीले कस्तो गीत गाउँदैछौ, के गाउँदैछौ, मैले रेकर्ड गरेर लगेको गीतहरू सुन्नुहुन्छ, सुनेर कहाँ राम्रो छ, कहाँ नराम्रो छ, कहाँ अलि यस्तो गर्नु पर्थ्यो भन्ने कुराहरू चाहिँ हुन्छ। तर मुभीमै गाउनुपर्छ भनेर उहाँले नि भन्नुहुन्न। मैले पनि मुभी म गाउँछु नि भनेर मैले रहर पनि देखाएको छैन है। जहाँ भयो भने चाहिँ गीत गाउन पाऊँ, मलाई त त्यही नै लाग्छ र उहाँलाई पनि सायद त्यही नै होला। र बिस्तारै अब मुभीको गीतहरू पनि अब गाइन्छ होला, अब समय।
हजुर कतिको उहाँको फ्यामिलीसँग चाहिँ कतिको नजिक हुनुहुन्छ?
म नजिक नै छु होइन, जे होस्, तर त्यति धेरै चाहिँ छैन, साथीको हिसाबले कहिलेकाहीँ आवत जावत।
मेरो छोरासँग धेरै नजिक छ,
छोरासँग चाहिँ अति नै धेरै छु, सरसँग चाहिँ अक्कल झुक्कल भेट मात्र हुने हो होइन, तर त्यसरी हुन्छ नि अब मजाले बसाइ छैन, किनभने उहाँ बिजी हुनुहुन्छ, म्याक्सिमम् बिजी हुनुहुन्छ।
लामो बसाइ भएको छैन।
कुन ठाउँबाट हुनुहुन्छ तपाईँ?
म दाङबाट हो खास मेरो घर चाहिँ, यता चाहिँ म कात्यानी बस्छु। हजुर
त्यसोमा अहिले भर्खरै म दाङकै भाइ जनक गन्धर्वको स्कुलिङ जुन हामीले गरेको छौँ अनि त्यो बाटो फर्केर आएको थिएँ, थेचोमा थिएँ म, हजुरहरूलाई कुराएँ, त्यसको लागि अहिले इन्टरभ्यूमै सरी पनि भन्छु।
होइन, बाबुले बिर्स्यो होला एकचोटि मेरो अहिलेको दसैँ होइन कि पोहोर मतलब गएको दसैँ है, पोहोर सालभन्दा एक 2 वर्ष अगाडि हो। म देउखुरी सिसनिया मेरो घर, सिसनियाबाट म घरै जाँदै थिएँ। बाबुलाई त मैले अब अहिलेको जस्तो त्यो हजुरले जुन अहिले जुन यो के भन्छ यसलाई के भन्छ भन्न आएन, जे होस् तपाईँले जुन एउटा चालिरहनु भएको छ नि अभियान गुड अभियान चालिरहनु भएको छ।
अभियान
त्यति बेला त्यस्तो केही थिएन। बाबु गाडीमा गाउँदै हिँडिरहेको थियो, मैले 20-30 रुपियाँ नर्मल हुन्छ नि त हाम्रो, त्यो हुँदैन नि त अहिलेको जस्तो योजना पनि हुन्थेन। अब हुन त उयो पनि अब हामी पनि त्यही स्ट्रगलमै हो, बाबु र हामीमा के नै फरक छ जस्तो लाग्छ कहिलेकाहीँ कि ऊ बरु हाइलाइट हजुर जस्तो मान्छे पायो बाबुले सानै उमेरमा, उसको अब धेरै जस सुनिश्चित छ क्या जस्तो लाग्छ मलाई भविष्य। मैले हेरिरहेको हुन्छु तपाईँको फलो गर्छु।
जस हजुरले पनि जनकलाई भेट्नु भएको थियो कुनै समय।
मैले भेटेँ, गाडीमा भेटेँ, उसको गीत सुने, फोटो खिचेँ। मेरो मोबाइलमा अहिले चाहिँ रहेनछ, तर मसँग धेरै समयसम्म थियो कि मोबाइलमा फोटो उसको। त्यो कस्तो माया लाग्यो, म्युजिसियन भएको हुनाले सारङ्गी टक्क समात्या छ, मिठो गफ पनि उसको टोन उताको टोन आउँछ नि त, जस रमाइलो भएको थियो, उसँग मेरो भेट भएको थियो।
बाबुजु हजुरको चाहिँ के छ अहिले चाहिँ हाउसवाइफ मात्रै हो अथवा अध्ययन पनि छ?
अब अध्ययन चाहिँ लगभग सकाएँ, मास्टर्स सकेँ। अनि अब बाबु पनि स्कुल जान्छ, अनि दिउँसोको टाइम चाहिँ त्यही बच्चाहरूलाई म्युजिक पढाउनु जान्छु स्कुलमा। त्यो 1 वर्ष हुन लाग्यो, म्युजिक टिचिङ गर्छु।
हजुरलाई दया दाईको एउटा मुभीको गीत गाइदिनु मैले भने गाउन सक्नुहुन्छ?
मुभीको किन नसक्नु, सक्छु, तर अलिकति लिरिक्सहरू चाहिँ लडबडाउँछ होला।
कुन गीत भन्नु त?
ल यो गाउँछु ल। टल टल टल्किने, ढल ढल ढल्किने, तिम्रो शिरको शिर शिर टोपी लै लै, यस्तो जस्तो लाग्छ। अलिक फाइन गरेर काम।
कुन मुभीको गीत हो?
वीर विक्रम।
ए
टल टल टल्किने, ढल ढल ढल्किने, तिम्रो शिरको शिर टोपी लै लै नै जस्तो लाग्छ।
यो चाहिँ दया दाईलाई नै सेन्टरमा पारेर भन्न गाउन खोज्नु भयो होला।
अँ ल
तिम्रो मिठो बोलीसँगै भन्ने पनि छ अर्को फेरि त्यही
तिम्रो मिठो बोलीसँगै, अनि अर्को चाहिँ के हो त?
तिम्रो
तिम्रो आनी बानीसँगै हारे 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 म त हारे हो, सारे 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 त्यतै सारे।
फरमाइस कतिको आउँछ तपाईँलाई? लौ बेलुका गाइदियो भनेर हजुरलाई कतिको फरमाइस गर्नुहुन्छ दया दाईले? कहिले आफू त गाउन खोज्नुहुन्छ होइन?
छैन अहिले त फुर्सद नै त हुँदैन कति बेला गाउने। अनि यसो रेकर्ड गरेर ल्याएको नयाँ गीतहरू छ भने चाहिँ यसो गीत बजाएपछि ए नयाँ रहेछ भनेर बसेर सुन्नुहुन्छ। सुन्नु नि भन्दिनँ, बजाइदिन्छु डाइरेक्ट, टाइम नै हुँदैन कि। पहिला पहिला चाहिँ हाम्रो कस्तो हुन्थ्यो भने इभिनिङको टाइममा खानासाना खाइसकेपछि मैले नि दुई चारवटा गीत गाउने, अनि उहाँलाई पनि जबरजस्ती गाउनु लाउँथेँ कि म गीतहरू, गीत गाएर बस्थ्यो ऊ पनि होइन। अनि जस रमाइलो हुन्थ्यो त्यो टाइम चाहिँ, त्यो टाइमको छुट्टै रमाइलो, अहिलेको छुट्टै रमाइलो। अब
ओके, हजुरको पनि कुनै अर्को गीत सुनौँ।
मेरो बर्खातिर एउटा गीत निस्केको थियो, त्यो ठिकै ठिकै रुचाइदिनु भएको थियो दर्शक श्रोताले।
पानी पर्ने सिजनको भन्नु न, छाता भनेपछि
पानी पर्ने सिजनको, पानी पर्ने सिजनको मलाई त त्यो बोल्न आउँदैन है, फेरि मिलाएर बुझ्नु होला। त्यही चाहिँ गाउँछु। आँखा झिमी झिमी कता हिँड्यौ तिमी, आँखा झिमी झिमी कता हिँड्यौ तिमी, कालो गाजल लपक्क जुनकिरी झैँ धपक्क, छमछम छमछम चुरा हातैमा, छाता बोकी लैजाऊ है पानी पर्ला बाटैमा, छाता बोकी लैजाऊ है पानी पर्ला बाटैमा।
हजुरको आवाजमा मेलोडियस गीतहरू धेरै सुन्यो, उहाँले तारिफ पनि गर्नुभयो कोकिलकण्ठी भनेर होइन। अलिकति चाहिँ हुन्छ नि अलिकति नाच्ने खालको गीत हजुरको आवाजमा सुन्दा कस्तो सुन्ने होला? एउटा नाच्ने खालको गीत सुन्न मन लाग्यो मलाई हजुरको आवाजमा।
नाच्ने खालको भनेको चाहिँ कस्तो टाइपको?
दया दाईकै फिल्मको लैजाऊ घुमाउन मलाई भन्ने गीत गाइदिनुहोस्, कस्तो सुनिँदो रहेछ?
ओ my God, त्यो त मेरोभन्दा अलिकति डिफ्रेन्ट प्याटर्नको हो नि त।
त्यही त मैले पनि हुन्छ नि त्यो प्याटर्नमा हजुरको आवाज कस्तो सुनिन्छ भनेर।
गाइदिनुहुन्छ।
यो त मेरो साथीले गाएको गीत हो है, अनि रेकर्डिङमा म सँगै थिएँ पनि उसँग, अनि ऊ चाहिँ भित्र गाउने, म बाहिर बसेर नाचेर जिस्काएको थिएँ।
ए हो र, ल
आज मलाई नै गाउन लाउनुहुन्छ भनेर चाहिँ मलाई थाहा थिएन।
लिरिक्स त याद छ होला अब साथीको गीत भनिसकेपछि।
साथीको नि हो फेरि, अब अलिकति मोस्ट पपुलर सङ नै हो नि त बजिरहेको गीतहरू।
लैजाऊ घुमाउन मलाई ठमेल बजार, ट्याउसी चढाउँदै लगाइदिउँला चोखो पियार। लैजाऊ घुमाउन मलाई ठमेल बजार, ट्याउसी चढाउँदै लगाइदिउँला चोखो पियार, परान लगाइदिउँला चोखो प्यार, हो परान लगाइदिउँला चोखो प्यार।
पर्फेक्ट, म त मजा आयो, मलाई थाहा थिएन यति मिठो गाउनुहुन्छ भन्ने। अब चाहिँ यो खालको प्याटर्नमा पनि ल गाउनु भन्नुपर्ने भयो
thank you.
होइन? उतापट्टि के भन्नुहुन्छ?
मलाई फुर्काउनलाई होला नि।
मलाई त मन पऱ्यो, गजब लाग्यो, मिना निरौलाले गाउनुभएको है।
मेरो साथी हो, उसले गाएको, उसले गाउँदाखेरि मैले एकदम इन्जोय गरेको थिएँ होइन, तर आज मलाई नै यो पर्छ भनेर चाहिँ थाहा
हुन्छ, लाग्छ दर्शकहरूलाई हाम्रो कुराकानी मन पर्यो र विशेष त उहाँहरूको गीत जुन आएको छ भुपु पाण्डे युट्युब च्यानलबाट, उक्त गीतलाई हेरिदिनुहोस् र प्रतिक्रिया दिनुहोस्, उहाँहरूलाई अझै उत्साह दिनुहोस्, हौसला दिनुहोस्। विशेष त भुपुजी यसअगाडि धेरै गीतहरू निकालिरहनु भएको, उस्तै राम्रो आवाज भएको गायक भाउजूले पनि अब नेपाली सङ्गीत बजारमा अझै मजाले फिजिनु होला भन्ने शुभकामना यो दर्शकको चाहना पनि हो।
हजुरको शुभकामना लागोस्।
हामीले शुभकामना दिने, हजुर घरमै मात्रै बसिरहने पनि भएन।
होइन होइन, कहाँ घरमा बस्ने, म यहाँ हुन्छु त, आज यहाँ हुन्छु त, हुँदिनँ नि।
आज बाचा गर्नु नि त, अब राम्रो राम्रो गीतहरू लिएर म रेगुलर दर्शकमा आउँछु, श्रोतामा आउँछु भनेर।
आउने हो, अब गर्ने हो। जस्तो अब हाम्रो जति पनि फ्यान फलोवर्स अब शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरूको पनि इच्छा त्यही छ। फेसबुकतिर अब कमेन्टहरू आइरहेको हुन्छ, तपाईँ यसरी भएन, आउनु पर्यो, गाउनु पर्यो भनिराख्नुहुन्छ। उहाँहरूकै लागि भए पनि मैले बचेखुचेको टाइम युटिलाइज गरिरहेको छु।
हस् भुपुजी, कस्तो लाग्यो? अन्तिममा आफ्नो अडियन्सहरूलाई के भन्नुहुन्छ?
होइन, म त हजुरको पर्सनली फ्यान थिएँ जति बेला टिभी फिल्मी थियो, म त्यति बेलामा म छ ए मतलब अहिले त्यति हेरिँदैन अनेस्टली भन्नुपर्दा, अहिले युट्युबमै सहज हुन्छ नि त।
ती फिल्मी छ अझै,
तर त्यो बेलामा चाहिँ म चाहिँ टिभीमै हेर्थेँ कि हजुरलाई, डुप्लिकेट के के चलाउनु त्यो प्रोग्राम। म त्यति बेलामा त्यो त्यहीँनिर बस्थेँ त, त्यो खोला छ नि, खोला वारितिर चाहिँ म बस्थेँ कि चाबेलमै, तपाईँ त्यहीँबाट चलाउनु भएको छ जस्तो लाग्थ्यो मलाई मनमा चाहिँ। जे होस् तपाईँसँग बस्न पाइयो, गीतको बारेमा केही दुई चारवटा शब्दहरू बोल्न पाइयो बेनुकाजीको साथमा। दर्शक श्रोताहरूलाई त्यो अब जतिले चिन्नु भएको छ, माया त गरिरहनु भएकै छ, कति माया मात्रै मागिरहनु है, जिन्दगी माग्दै माग्दैमा जाने जस्तो छ। ठिक छ, र पनि एकदमै हौसला मिल्छ। र मैले एउटा चाहिँ छुट्याउनै नहुने कुरा चाहिँ मैले एउटा मुभीमा अवसर पाएको छु, आदरणीय एकदमै रेस्पेक्ट गर्छु, उहाँले जस मलाई विश्वास गरेर त्यो गाउने अवसर दिनुभयो, दीपक शर्मा सर हाम्रो कम्पोजर। अनि मुभीको नाम चाहिँ लभ स्टेसन रहेको छ। हेल्प गर्नुहोला, त्यही हो, र सधैँ जस्तै माया गर्नुहोला।
हजुरले के भन्नुहुन्छ त?
भन्ने कुराहरू त धेरै छ, तर अब अहिले चाहिँ हामी अब यो जुनीभरि सँगै जिउँलालाई नै अलिकति फोकस गरेर त्यही उद्देश्यले नै यहाँ आएको छौँ हामी, त्यसकै प्रमोसनमा पनि होइन। अब लगभग गीत आइसकेको छ, हामीले गाउने काम गरिसकेको छौँ, भिडियो गरिसकेको छौँ होइन। तपाईँहरूलाई कस्तो लाग्छ, के लाग्छ, त्यसको प्रतिक्रिया दिनुहोस्, हामीले गरेको कामहरूलाई सपोर्ट गरिदिनुहोस्, राम्रो लाग्छ भने राम्रो भनिदिनुहोस्, नराम्रो लाग्छ भने एकदम नहिचकिचाइ नराम्रो पनि भनिदिनुहोस्। त्यसले गर्दा हामीले आफ्नो गल्तीहरू सुधार्ने मौका पाउँछौँ होइन। Thank you so much.
ए, मैले अब यो कुरा छुट्याएँ भने अलिकति म माथि नै न्याय हुन्न जस्तो लाग्यो। लभ स्टेसनको थोरै गीत सुनौँ, उक्त गीत।
यस। नछोपौँ मुख भने धुलो पस्ला घाँटीमा, छोपु त मायाले चिन्दै चिनिन। नछोपौँ मुख भने धुलो पस्ला घाँटीमा, छोपु त मायाले चिन्दै चिनिन। यस पछाडि अब लिरिक्स हेर्नै पर्छ। Thank you.
ल यसपछि हामी आएपछि सुन्छौँ र दर्शकहरूले पनि सुन्नुहुन्छ। कतिपय केसमा कस्तो हुन्छ, फिल्मको गीत हिट हुन्छ अनि गायकलाई हामी चिन्दैनौँ। लभ स्टेसनको गीत आएर यो गीत भयङ्कर हिट हुनेवाला छ, मैले सुन्ने थाहा पाइसकेँ, हजुरलाई पनि त्यही लाग्यो होला।
लिरिक्स इन्ट्रेस्टिङ रहेछ है।
र चाहिँ यसको स्टार कास्ट पनि राम्रो छ होइन, प्रदीप खड्काज्यूहरू सबैले अभिनय गर्नुभएको छ। त्यस हिसाबले यो गीत चाहिँ उहाँ गायकले गाउनुभएको हो, भुपु पाण्डेले गाउनुभएको हो भनेर आफ्नो मनले चाहिँ सम्झिनु होला। र उहाँ गायकले अब यस अगाडि के कस्तो गीत गाउनुभएको थियो भनेर भुपु पाण्डेका गीतहरू, बेनुका राईको गीतहरू सर्च गरेर हेर्नुहोला। हस्, हामी यो व्यवसायबाट बिदा माग्छौँ। नमस्ते।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।